संवेदनशीलता नभएको त्यो व्यवहार, यता बुद्धिहीन व्यवहार यतातिर। अब बिचमा जाउँ, बिचमा जाँदाखेरि उनले चाहिँ नि विदेशीहरूलाई सम्म पनि छोडेनन्। भने मतलब जर्मनीसँग जुन झगडा पर्यो अहिले ई पासपोर्ट सम्बन्धमा, त्यो ल्याउनु हुन्थ्यो त भनेदेखि कतै पनि यिनले चाहिँ नि आम नागरिकको चाहिँ नि हिततिर अगाडि बढ्ने। अर्को कुरा, ग्यास छैन, मूल्य वृद्धि छ, मान्छेले अब चुलो कसरी बाल्ने भनेर आइसकेको छ। भनेदेखि आज सरकारको दायित्व बन्थ्यो, कर्तव्य बन्थ्यो, धर्म केमा हुन्थ्यो भने बिजुली कमसेकम यति युनिट फ्री गर्नु पर्थ्यो। भ्याट लगाउने हो, भ्याट लगाउनेसम्म जानुहुन्थ्यो, हस्पिटलमा 3% लगाउने हो, शिक्षामा 3% लगाउने हो। यसै पनि चापमा परेका छन्, अभिभावकहरू चापमा छन्, गरिब जनता त्यो पब्लिक हस्पिटल गइरहेका छन्, 3%मा कसरी तिर्ने उनीहरूले? भ्याट मुलुक हामीले उत्पादन गरिरहेका छौँ बिजुली, हामी बेच्दैछौँ बिजुली। अब त्यो बिजुली हामी चाहिँ नि हाम्रो जनताले चाहिँ नि कमसेकम बिजुलीमा त पकाउनु पाउनु पर्यो। मेरो खेत छ र मैले जोतेर मैले ट्र्याक्टर लगाएर उब्जनी गर्छु भनेदेखि त त्यो धान त मैले खान पाउनु पर्यो नि पहिले, मैले बेच्नु अगाडि। तर मेरो मैयाने हक परेको छ, त्यो मेरो मालिकले चाहिँ नि सबै चाहिँ नि बेचिदियो, मलाई चाहिँ नि हिसाब पनि दिएन भनेदेखि चाहिँ नि खेत आफ्नो, जोताइ आफ्नो, अनाज आफ्नो छ, तर त्यो सबै बिक्री गर्ने, मैले खान पनि नपाउने बिजुली त्यो। सो अहिले सरकारले कमसेकम चाहिँ नि यो बिजुली, यो ग्यासको अभाव नहुन्जेलसम्म, ग्यासको समस्या सल्भ नहुन्जेलसम्म कमसेकम मान्छे चाहिँ थुरुथुरु रुन नपरोस् कि बेलुका म कसरी पकाउने भनेर। फेरि चाहिँ ग्यास यति चाहिने चाहिँ नि भण्डारण गरिरहेको छ मान्छेहरूले। त्यो सरकार नक्कली छ, हामी अनुगमन गरेका छौँ, कसले गर्छ अनुगमन? त्यसपछि अहिले सरकारको कर्तव्य थियो जनतालाई चाहिँ बिजुलीको चाहिँ नि कम्प्लिट राहत दिने बेला थियो, राहत कम्प्लिट माने यति युनिटसम्म यसको हिसाब गरेर बत्तीको लागि, बिजुलीको लागि हामीले उत्पादन गरेको कुरो वस्तुबाट हामी कम हाम्रो जनतालाई पहिले जनता अनि मात्रै किनबेच भन्नु पर्थ्यो। खाडी मुलुकमा पेट्रोल उत्पादन गरेर हुनाले उनको पेट्रोलमा यति सस्तो छ र ट्याक्स छँदै छैन, ट्याक्सै छैन। त्यति बुद्धि लगाएर त उनीहरू माथि बढे। हाम्रो यहाँ त हेर्नुहोस्, हाम्रो बिजुली बेच्छौँ, हाम्रो जनता चाहिँ खाना पाउन सक्छ। त्यो बुद्धिहीन, दायित्वहीन, धर्महीन, यसलाई के भन्ने? राष्ट्र जनताको चाहिँ नि हितमा छैनन् यिनीहरू, गरिबमा पनि छैनन्। बुद्धि लगाएर चाहिँ अगाडि व्यापारी उद्योगलाई पनि गर्न सकेनन्, सबैलाई तर्साई तर्साई धम्काई धम्काई अगाडि बढ्न खोजेका छन्। अब यतिसम्म चाहिँ नि विदेशीहरूलाई पनि गर्न खोजे, विदेशी कहाँ मान्छ, त्यो मान्दैन नि।